त्यसलाई त अस्ति मिनाले पनि ठिकै पारेको थियो। मलाई त फोन गर भने म बेलै स्विच अफ गरेर बसी, कसैलाई फोन, तँलाई कसैले फोन गर्दैन।
के सारा म पुरा परमात्मा परमात्मा सारा तिम्रो भिडियो नि त्यो रितिका भालुले पठाएकी मलाई।
आमा, त्यो भालु त दुनियाँको भिडियो उठाउन आउँछ।
अस्ति शान्तिको नि पठाएकी, म लाइभ थिएँ ट्वास्स पठाएँ मैले हतन पठाएँ के हो आमा भनेर मैले आमालाई पठाइदिएँ। भगवान् कसम हेर शान्ति के अरे सारा मेरो, किनभने मेरो मुखमा पानी हालेको छैन, म उठेर म रेकर्ड हेरेर म लाइभ यहाँ आएको होइन, तिम्रो भिडियो साराको भनेर यो बेस्याले पठाएकी मलाई। यो बेस्याले आउँछ नि भिडियो के अरे दुनियाँ बिन्दासलाई, यसले बिन्दासलाई लगेर कुटी, यो बिन्दासलाई र मलाई ग्रुपमा जोडेर बिन्दास मलाई चाहिँ म त बिन्दाससँग केही पनि छुइनँ, यसलाई त वाट्सएपमा जोडेर बिन्दास भिडियो त खतरा रहेछ भनेर यसले सबको भिडियो हेर्ने हो यो राणी।
हो
हो होइन होइन, म छु के साँच्ची।
छ्या, कस्तो नेचर खराब।
सबको खेदो खन्ने, मेरो आमाको परिवार खोज्ने नि यो, बडा महारानी दिदीको छोरी खोजेर ल्याइदिने, ए छोरी भनेर मलाई फोटो पठाउने नि यो, ठिक्क राणी। कतिजनालाई भाँड्न बताउँदै भित्र भित्र राति 12 बजे 1 बजे फोन गर्दै हिँड्छस् हौ।
12 बजे राति फोन गरे हो यसलाई त।
मलाई 12 बजे राति फोन गर्ने जहिले रातभरि निन्दा हुँदो रहेनछन्। यस कसमको मुखा सारा माथि आएको हो।
माथि नै छु त देवीको।
ए म त कसम मैले मुखा पानी हालेन नानी, एउटा म मुहामा पानी पनि गरेँ, म रात पनि कट्न नपाऊँ साराको भनेर यस्तो यस्तो बिन्दासलाई कसले पठायो त्यो भगवान् जाने। अनि इहिही अब बिन्दासले पठाएको भन्थेँ ग्रुपमा, मसँग चाहिँ वाट्सएपमा छैन बिन्दास, मसँग थियो यो राणी छे क्या थपलिया छे, अनि तिमी छौ, कोही पनि थिएन।
हजुर।
भगवान् कसम यसले पठाएको साह्रै, मैले होइन भनेको हो कि हो भनेर जितेँ कि भगवान् कसम पशुपतिको कसम। ल
त्यसले आफ्नै है अर्काको अनुहार हाल्दो रहेछ अनि यो फल्ना फल्ना भन्दै हिँड्छ भने त्यसो कुरो पत्याउनु हुँदैन। नपठाउ सारा बहिनी तिमी।
त्यस्ता पापी, त्यस्तो पापी असत्तिनी भाडु आइमेको पनि कुरा पत्याउँछ।
ओइ मलाई राति सारा 12 बजे फोन गरेर मलाई के भन्यो भने, अब बडा महारानी मेरो त कन्ट्रोभर्सी चलेको थियो नि त होइन, मलाई त उसको कोही चिन्दैन थिएँ, उसको छोरी ल्याएर चिनाएर यो छोरी हो भनेर त्यसले तेरो टिकटक तेरो युट्युब उसले खोलेको छ भनेर मलाई चिनाइदिएर म बोलेको हो क्या त्यो बच्चाको विषयमा, मलाई नभए म थाहा नै थिएन।
पाप लागेर। त्यस्तो भाडुवाहरूलाई ठोक्ने होइन, भगवान्ले माथिबाट पापले 12 बजी फोन होइन रातभरि नसुत्ने बौलाउने बनाउँछ डिप्रेसनमा पुगेर।
त्यस्तो पापाले भने कुहिएर रगत छादेर मर्छ ए सारा, रगत छाच्छे जहिले रगत छाच्छे मुला पोइ अर्काको।
अस्ति नैतिर देविकाले कति सामान पठाइदियो, बर्थडेमा गिफ्ट किनिदियो अनि किनिदियो हुन्छ के भन्।
त्यसको मैले एउटा क्यामेरा लगाएको छुइनँ।
त्यही भन्नु आएको थिएँ म क्या यहाँ।
यहाँ सुन सारा, मैले त्यसको एउटा बर्थडेमा अस्ति मासु पठाइदिन्छु भन्थेँ, त्यही पनि आश लागेको थियो, किनभने त्यसले पकाएको मासु मिठो हुन्थ्यो, अब होइन मिठो हुन्थ्यो पकाइदिन्छ होइन। अनि 5 कहाँ छु भनी रे आमा झुट बोली रे, कहाँ छु भनी रे,
इन्डिया छु भने
इन्डिया छु भनी भागेर त्यो के अरे उसले के सलिनाको फोटो पठाएकी थिए नि त जोडेर मलाई पठाएकी हो,
त्यसले सलिना फोटो यताउति पठाएको थिएँ, मलाई पनि पठाइदिए, के न कुरा गरौँ भनेर मात्र म नि नबोलेको।
सलिनाको फोटो पठाएकी थिए जोडेर पठाइसकेपछि अनि त्यहाँबाट सलिनाले कहाँ बुढा चाहिँ रुँदै फोन गरेकी दिपा, तर म बोलेको थिएँ देविका बोलेको थियो गरेर रोएर इन्डिया भाइ कि सारा होइन।
नभन है, त्यतिखेर मलाई नि भन्न आइपिएको थिएँ, नभन है मैले पठाएको भनेर भन्न आइपिएको थिएँ राणी।
अनि त्यहाँबाट साराको यसले हिजो अस्ति राति फोन गरेर अब यसको र मेरो झगडा परेको त अस्तिबाट, अनि त्योभन्दा अगाडि ज्ञानुलाई लिएर ग्रुपमा आएँ, ज्ञानुलाई मैले भगाएर पठाइदिएँ झगडा गरेर, तिमी नबोल तिमी आफै पक्राउ पुर्जी लिएर आएको छौ, मलाई प्रुफ लिएर आऊ भनेर भगाइदिएँ। अनि भगाइदिएपछि अनि पारू आमाको कुरा गर्न लागि त्यहाँ पारू आमाको कुरा लिएपछि यसले मेरो मनबाटै बहिनी मानेको होइन, त जाठीको केही खाएको छैन, मेरो त बरु तँलाई बर्थडेमा नि गिफ्टै दिएको छु, भाटभोटिनी भाटभोटिनी गरेर एउटा मैले बरु 4500 5500को जुत्ता लगाएको छैन, तँलाई त्यतिसम्म गर्दैछु, बर्थडे मनाइदिएको, केक काटिदिएको छु उहाँ बर्गर हाउस लगेर, यहाँ विदेशदेखि अर्डर गरेर सामान पठाएँ, विदेशदेखि अर्डर गरेर तँलाई बर्थडे गिफ्ट पठाएँ, बुझिस्? त्यति मानेको थियो तँ जाठी भालुलाई, अब त भालु नै भन्छु जा बा।
मान्छेको कति खेदो गरेको घर बसेर यसो बरु केही गरी खानु नि हौ।
दुनियाँले के गर्छ त सारा, पैसा आइहाल्छ।
कहाँ माग्न हिँड्न परेन अनि कसलाई कसको कुरा लाउने हो त्यो बुढा।
होइन यसो यसो माग्नु पर्दैन आमै सारा, आमा कसम पोइ मर भनेर सिउँदो पुछेर पानीले पखालेर जागिर खाकी यसले, पोइ जिउँदैछ तर कसम भगवान कसम हो यार।
राइट।
त्यसलाई त्यसको ल त्यसले ल ल ल त्यसले लाइफमा बसेर छोरो कसम खास् त होइन भनेर, यो होइन भनेर कसम खास् त ल, मैले पोइ मर भनेर जागिर खाएको होइन भनेर कसम खास् त ल, छोराको कसम छोरो राखेर खास् त ल।
पहिला बेचिया रहेछ।
अनि मैले झुट बोलेको साबित म हुन्छु ल, त्यसले छोराको कसम खाओस् सारा होइन, म झुटी रहेछु भनेर मलाई जे गर्नु मन छ गर्नु ल। अनि इन्डियामा लगेर बिचरा छोरी हुन त बच्चाको विषयमा के बोल्नु होइन, आफै लगेर छोरीको सम्बन्ध तोडाइ अनि छोरी अन्तबाट पारा ल्याएकी छिस्, अरूलाई बदनाम गर्छिस्, साला बदनाम गर्छिस् अरूलाई, मलाई बदनाम गर्छिस्। तेरो माइतीमा जा त, तेरो माइतीमा गएर लाइभ बस त ल, तेरो माइती को बोल्छन् तेरो माइती?
त्यस्तै हो।
को बोल्छन्?
त्यसको एउटा सेक्युरिटी गार्ड गर्ने केटीले मलाई पनि सबै भनेको छ, म त के भनौँ भनेर मा।
ए नाम नभन्नु न, नाम नभन्नु, तपाईँ कामै नलाग्ने खालके।
के रूपा दिदी फेरि के भन्नु र खै।
मलाई के भने म तेरी आमालाई चित्त नदुखा, तेरी आमालाई भुताल्न जान्छु भने म मेरी आमालाई सुनाउँदिनँ होला त? भन् त सार,
बिचरा आफ्नो आमालाई किन नसुनाउने हो र?
म सुनाउँदिनँ होला त?
आमा पो त हौ जे भए पनि।
म सुनाउँदिनँ होला त?
अझ म त त्यसको त्यो मसँग मलाई ठोके पनि यसको लाइफमा आए पनि म त्यो मोनिटरै थिएँ नि, म कहिले ब्लक गरिनँ।
यसले के भने, यसले के भने, यहाँ सुन्नु न, यहाँ सुन्नु,
उनीहरू दुईजना साथी हो पहिलेदेखि, म केही बोलेछु? म त्यसलाई केही बोलेको छैन।
यहाँ सुन्नु न आमा, पापा आमा के छ?
देवीकालाई किन चलाउनु पर्यो?
अनि नानी छोरीलाई बोल्न ल्याउँदैछु भने मैले हत्त नपत्त आमा मलाई नानीको नम्बर दिइहाल्नु त, नानीलाई बोलाउने मैले त्यसले भनेको भनिनँ फेरि आमालाई कसम है मैले भने त।
अह भने कहिले कुरा भन्दैन थियो त्यसो।
अनि मैले अझ लुकाएर त्यो मलाई दिदी बहिनीको नम्बर दिइहाल्नु त भनेर भने, आ छोडिदिए दिन्न भने मलाई दिइहाल्नु, यसरी बोलाउन ल्याउन लान त साथीले बोलाउन ल्याएर के भनिस् त? हँ आमा भनेको आमा हो बुझिस्, तेरो जसरी लगेर धोतीलाई बेच्नु परे होइन, जाँठी बढी बोल्छिस् मेरो विषयमा।
उसले त धोती लगाएर बेचेछ अब अरूको, अनि फेरि अरूको कुरा गर्छ फेरि मलाई भन्छ।
अनि हेर्न सहारा, यसको त बिचरा इन्डियनसँग बिहा गराइदिए कि इङ्गेजमेन्ट हो कि इङ्गेजमेन्ट गराइदिए कि होइन, अनि आफ्नै कारणले रक्सी खाएर त्यो कुन चाहिँले चिवास हो कि लिवास पठाइदिएको थियो नि अस्ति नै, एकचोटि खाएर मातेको थियो नि, त्यतिखेर ज्वाइँलाई फोन गरेर मादरचोत के के भनेर ज्वाइँको सम्बन्ध तोडाएको यो राणीले। यो गतिले हो, यो गतिले हो होइन।
ल्याएछ।
म चुपो लगाइ बसेर म मेरो भुकेर मेरो घरमा बच्चा आमा अर्को मोबाइलबाट सुनाइदिन्छ सारा मेरो घरमा भान्जो। अब किनभने पहिल्यैदेखि अब सारालाई त मैले एउटा मानेर बुहारी मानेर अब भान्जालाईसम्म भेट्न जान्छु भन्ने सारा हो क्या।
मैले म होइन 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 होइन, मैले विश्वास गर्छु, भिडियो त मैले देखिरहेको थिएँ कि म्यासेज गरौँ ल।
आ बिरामी छ हो या मेरो अर्को मोबाइलमा ऊ छैन के अरे, म भगवान कसम बिरामी छ ल।
होइन के पहिले कुटे पनि घरबाट निकाले पनि अर्कै स्वास्नी ल्याए पनि अरूलाई के को टाउको दुखाइ क्या भने उसको पर्सनल निजी जिन्दगी हो नि त।
खोइ सौतामाथि बिहे गर्ने पनि के।
उसले भिडियो हाल्नु पाउँदैन रुएर भनेको यार। हदसम्म।
के गर्नै नहुने यहाँ त रोएर, किनभने मलाई अब हुन्छ नि त पहिल्यै रोमा
बुढाले कुटेको हुन्छ त रुने बित्तिकै भनेको, अरू पनि त हुन्छ नि।
मुस्कान तल झर झर नानी, त
हरेक कुरा हुन्छ नि।
तेरो
माथि नचढ नानी, तल झर। यसलाई झार्दे त ऊ त्यो मुस्कानलाई त फेरि फल्ने बाट्ने बसी भन्छ, तल बस नानी।
कसलाई होइन, म रोएर पनि परमात्मा मेरो परमात्माले देखेको थियो अरे।
त्यसको परमात्मा।
होइन, बुढाले कुटे पनि भएछ के भएछ के।
होइन तँलाई चाहिँ के टाउको दुख्यो? तेरो जस्तो फर्रिया मुनि पस्ने
फेरि के भयो?
तुमसे प्यार करना मेरी गलती नहीं।
पोइ नामर्दो पोइ होइन नि त मेरो, बुझिस्?
मजा आयो।
के चाहिँ भयो बुढाले कुटे पनि जसले कुटे पनि भएछ के।
होइन सारा ल मलाई बुढाले कुट्यो, ल मैले एक्जाम्पल माने, ल ठिक छ, तेरो जस्तो नामर्दो पोइ होइन नि त। ढोकामा बोयफ्रेन्ड, यसले बोयफ्रेन्ड भनेको लाइफमै भनेको हो कि होइन? सबैले सुनेको थियो थिएन? मैले बोयफ्रेन्ड भनेर लगेँ, इन्डियनले मलाई 16,000 पैसा दियो भनेको हो कि होइन?
हो।
अनि तेरो जस्तो ढोकामा पोइ राखेर भित्र सुताउने नामर्दो पोइ हुँदैन नि त रितिका थपलिया, बुझिस्?
अनि फेरि किन भागी कि त सबै आइडी साइडी डिएक्टिभ गरेर कहाँ भागी है?
जा जा साइबर जा, मैले त भित्रभित्र के गरेको छु म भन्नु पर्दैन बोल्नु पर्दैन भन्दै थिइस्, जा।
जा फुरुक्क त्यहाँ जा।
तँलाई चौकीमा लगेर कुटेको ढुट्टो मैले कुटेको हो, चौकीमा सारा यसलाई लगेर एकचोटि कुटै खा बेसरी कुटेको मैले,
अनि के अरे?
त्यही भएर त त्यो चौकीमा अहिले पनि नाकमुख देखाउनु नभएर लुकेर बसेपछि जा न हौ। त्यहाँ बोलाएको बोलाइछन् त्यहाँ हाम्रो वकिलले, जा त।
यसलाई मैले चौकीमा लगेर कुटेको बिर्सिस्?
तेरो बापले आए पनि डराउँदिनँ म, गल्ती गर्दिनँ, तेरो विषयमा बोलेकी थिइनँ, तँ बोलिस् म बोलेँ, जा। तेरो बाउले आए पनि डराउँदिनँ, तेरो बाउ छैन क्यारे, आमा मात्र छिन्, आमा पनि बोल्दिनन् तँसँग, जा तेरो बाउले आए पनि डराउँदिनँ, बुझिस्? अति नगर जाँठी।
आम छोरी लगेर इन्डियातिर बेचिसे फेरि मलाई भन्ने, त्यही भएर म त के भन्नु,
मेरो आमा मेरो बहिनी बेची भनेको थिएँ नि, तैँले चाहिँ छोरी लगेर बेची कि, मेरो आमाले बेच्दैन, बुझिस् नि?
इन्डिया लान्छ फेरि।
मेरो आमालाई भन्दाखेरि चित्त दुख्दा म बोल्न पाउने अधिकार छ, कानुनमा गएर गएँ भने पनि, बुझिस्? कानुनमा जा त। मेरो आमाको खेलाफ मेरो बहिनीलाई कति भनेको थिइस्? मेरो आमा हो, बोल्न पाउने अधिकार छ।
ए ल नानी ल, बिहान फोन गर्छु नि ल। यसलाई त म लात्तै लात्ताले हानेर शान्तिले एउटा चप्पल किनेर राखिदिए यहाँ, त्यसलाई चप्पलले चप्पलले हान्नु भने यहाँ शान्तिले हो कि होइन शान्ति?
लाठी बढी बोल्ती रहेछ। अनि साजिनाको बिचरा, साजिनाको फोटो पठाउने, ए रे यो साजिना, यसलाई दुनियाँको फोटो जान्छ, यो रानीलाई दुनियाँको जान्छ, दुनियाँको भिडियो आउँछ त रानीलाई, दुनियाँको हेर्नुपर्ने, त रानीको हेर्नु निहुरेर
ग्याङ्स्टर हो कि क्या हो, शङ्कै लाग्यो।
पोइको खिचेर पठाउँथे। ए ल के कसम ल ए पाथी भएर कसम है सारा, यसले बुढाको हामीलाई भिडियो कल गरेर बुढाको खेलाइ खेलाइ देखाकी।
ठुक्क।
घिन लागेको कुरा के गरे त्यो यस्ता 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 घिन लागेको आमीको नामै नमन मेरी आमी यो HIV एड्सको
हो के मेरो बुढाको त यस्तो छ, दुःख दिन्छ मलाई रातो दिन, यस्तो गर भन्छ उस्तो गर भन्छ भन्छ यसले,
राम राम राम।
यो राणीले बिन्दासलाई मलाई त देखाकी नै हो।
भाइ भनेर बिन्दासलाई त देखा अनि
भाइ भन्छ, एउटा भाइको इज्जत नगर्न जान्ने राणी जाँठी बढी भुक्चिस् तेरो जस्तो कोही मरो भनेर सम्पत्ति तेरो।
मलाई यहाँ शान्तिले एउटा चप्पल किने,
यहाँ सुन, कलाकारले घर बन्छ, यहाँ सुन्नु, कलाकारले घर बन्छ बन्दैन।
त्यही भएर म चाहिँ
अनि त के को कलाकार? तलतिरको कलाकार। अनि अर्को पोइ मरो भनेर तैँले जागिर खाएकी छेस्, अनि दुबईमा एउटा नाठोले पैसा पठाउँछ, त्यसले कति लाख पठायो बिचरा, त्यसलाई कति धम्की दिन्ती, त्यसको नामै आएन क्या मलाई, दुबईमा छ क्या यार त्यो
तँलाई शान्तिको चप्पल किनेर राखिदिए।
नामै आएन। तर डिभोर्स भएको हो, तर डिभोर्स भएको सुहानी चाहिँ छैन, डिभोर्स भएको हो, सुहानी चाहिँ छैन त्यसको। फुर्ती गर्छेस् थाहा छैन, नबोलो नबोलो। ओइ बिन्दास तँलाई ओइ हो कि होइन भन्दा मैले झुट बोल्छु?
के रे?
यसले भिडियो कलमा त्यो कसको भिडियो हेर्थ्यो कि हेर्दिनँ ती? अरे ए तैँले तर वाट्सएपमा हुँदा यसले हेर्थ्यो कि हेर्थ्यो नि, माग्थ्यो कि माग्दैन ती भन् त?
कसले?
तँलाई कुट्ने ठडौलीले।
अब फेरि यो म त अब सामे भएको छु, अब त्यो सबै बुझाएको कुरा हो, देखाएको कुरा हो, अब म के भन्नु यार।
नबोल नबोल त नबोल, चुप लाग। होस् होस्।
हो ए होइन मात्रै भनिदेऊ न, अनि त्यति सिद्धो त्यहाँ केही नबोल।
ए भगवान्, मैले भन्नै पर्ने, यत्रो भ्युवर लाटो होला नि त, सबैले थाहा छ त यार, त्यो भन्न नै पर्थ्यो मैले भने।
कस्तो भनिसक्नु भयो त उहाँनिर बिन्दास देखिसकेको हो भनिरहेछ।
12,000 मान्छेमा ठोकेको त त्यसलाई त झन् बिन्दासले 12,000 मान्छेमा भनेको के 12,000ले सुने के गरे?
के गरी त्यो बिगा त्यो राणीले के गरी भन्ने कुरा नगर्नु नि। रितिका थपलिया कसको त्यसको आफन्त कोही हुनुहुन्छ भने हुन त आइसक्नु भएको छ आफन्त होइन, नाम लिन्न, त्यो कस्तो भनेर
त्यो लाइभ त मेरो त आधी घन्टाको बिचमा 50,000ले हेऱ्यो नि रूपा दिदी, 12,000 50,000ले हेऱ्यो।
मलाई 12,000 त भ्युसै थियो त्यसलाई, त्यसको दुश्मन कति रहेछ। एउटा पनि कमेन्ट नराम्रो कसैले कुदाएको थिएन त्यतिखेर, त्यहाँ म हेरिरहेको थिएँ, मोनिटर थिएँ नि त।
त्यसले केही गर्न सक्। ओइ मैले चौकी लगाएर कुटेको पारुवामा ढुटो हुन त मेरो केसले होइन कि मिनाको केसले, मिना केही बोल्न सक्दैन थियो, उसको केसले मैले त्यसलाई कुटेको। म त्यसको आफन्त हो, के गरी त्यो हो।
त्यो सबैजनाको भिडियो उठाउँदै हिँड्छे, यो के के भन्दै हिँड्छे, के हो क्या त्यो त्यस्ता गुइए त्यो कोनि कसो आफन्त भन्दै आएको त्यो।
अनि उसैले जति बेला पनि कानुन कानुन भन्छ, आफूले खनेको खाल्टामा आफै पर्छ कि।
कानुन कानुन त्यसले कानुन त भोइ खुली त कानुन कानुन लाने भए त्यसलाई त उनको त्यो मिनालाई डबल पैसा दिएर बिचरा डबल डबल पैसा तिरी त्यो राणी पनि त्यो बोल्न जाने गतिली त्यो पनि होइन, त्यो पनि गतिली होइन।
मलाई दुई तिनवटा पुर्जी निकालिसक्यो त्यो।
त्यत्रो रन्डी भालु ए बेस्या यस्तो त्यो 100वटा गाली खाएकी मान्छे अहिले गएर
होइन मिनाले अस्ति भनिदिए अनि कस्तो त्यसलाई कसैले मलाई फोन गर भनेको थियो, मैले त मोबाइलै अफ गरेर राखेको छु भाइ, म त कसैलाई चिन्दिनँ भने त्योभन्दा बढी के भन्नु त त्यसलाई।
डबल पैसा तिराएकी जाँठी त्यतिसम्म पापी हो त, हामीलाई थाहा छैन। ल ल हो कि होइन मिनालाई सोध।